Good morning guys. हामी चाहिँ अब बिहान बिहानमा कहाँ जाँदैछौँ भन्छ, भरे छोड्न जाँदैछौँ। आज चाहिँ कुकम्यान उहाँ हुनुहुन्छ। यहाँ हाम्रो खाजा छ।
आतो न ल्याएको रहेछ त अन्त।
त्यो बाटो ऊ चामलमा छ होला है, बुकको चामलमा छ। अच्छो पोल्यो मामफुली ल त तात्ताको यार, हिँडिहाल्ने।
चामलमा आतो।
ए पिठोमा पो होला, पछाडि पिठो खान्छ अझै त।
ए ठुल्ठुलो बुगीमा टक्क कोरो भित्र मङमङ खान्छ ल भातहरूले।
ल ल ल जाम गाइस, जाम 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 जाम, हिँडिहालौँ भयो। भेडाहरूको खबर के छ त? ल के जाम क्या, घाम आइसक्यो यार। घाम आयो भने अहिले फेरि घाम हुन्छ, घाम हुन्छ, त्यही भएर लगिहालौँ। मेरो साथीहरू बिहान बिहानै चल्छ फेरि। हामी माथि पुग्नुपर्छ यार, 3 घन्टा लाग्छ, कति घन्टा लाग्छ। कस्तो गाह्रो भएको हिँड्नु। हैट। हामी तल्लो खामेबाट हिँडेर अहिले चाहिँ पल्लो खामे आइपुग्यो। हाम्रो खर्चहरू राख्ने त्यो भइहाल्यो। भ्यू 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 त फेरि A1 हो क्या यहाँदेखि त। यस्तो बवाल। भ्यू हेऱ्यौँ न त, भ्यू यस्तो बवाल छ भ्यू है। हाम्रो भाइ, हाम्रो खर्चहरू देख्न सक्नुहुन्छ यहाँ, एकदम रेडी पोजिसनमा छ। बोकेर लैजानलाई यहाँ भान्जा पनि रेडी, म नि यहाँ रेडी छु। गर्मी हुन्छ क्या यार, ज्याकेट नलैजानुहोस् क्या नि। गर्मी होला जस्तो छ। बिस्तारै गरेको, बिस्तारै। सबै त नझिकान्छ होला है। पिठो होला हौ थोरै। के हो त्यो पिठो? अहिले लैजाने होइन यो? ऊ खोजेको उताबाट नि यो पिठो। के यो? नुन हो यो? ल, अर्को नुन पनि झिकाउ रे।
पाला हाल्छौ बुसौले मा।
अँ। मेरो घर
लग्नै के गर्ने अब पिठो नि?
हँ?
पिठो दिइराख्ने। तयारको चाहिँ 3 पिस, 2 पिस बस्यो। भोलि गणेश एक भरे गयो भने।
ल, जामै, जामै, जामै साथी हो, साथी।
कति बज्यो?
6-7 बज्नु ल।
7:30, जिरबाङ।
पुग्यो र, ल छिटो पुगौँ न यार। म त हिँडेको ल। म हिँडेको रे। यहाँनिर यो भैँसी आउँछ भनेर यहाँ बार लगाएको छ क्या। यसरी हिँडेको अवस्था छ यहाँदेखि। जिरबाङ है, जिरबाङ। जिरबाङ। ल, एकछिनको थकाइपछि फेरि भारी बोकेको थकाइ, एकछिन मिठो भ्यू हेरिदिउँ गाइस, होइन? होइन भान्जे? फर्स्ट टाइम होला होइन भान्जे त?
First time.
कस्तो छ त नि भ्यू? भ्यू त बवाल छ नि फेरि यहाँ। हाम्रोहरू भन्दा कहाँ गयो यार, हेत्तेरी। लास्ट थकाइ लागिरहेछ।
पसिनै पसिना भइरह। पानी झिकेर खाउनु भन्छ। पानी छ क्या हो त यहाँ? ल पानी खाइदिइहाल्नुपर्छ क्या। यस्तो थकाइ लागेर पसिना फालिरहेको त। हामीहरू त भन्छ हो त्यो डाँडा काटेर जाने अझै। हो त्यो डाँडा काटेर।
त्यो
अँ, त्यो माथि पुग्नु पर्ने, अलिक तल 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 जाने हो। एकछिन रेस्ट हानौँ, त्यसपछि फेरि लाग्नुपर्छ। आमामामा, भरे एक्सर्साइज गर्नु न, यस्तो यस्तो हान्ने हो न, दामी देख्दो रहेछ क्या हिमाल कसरी हेर्दा। ओए, यता भान्जाले फेरि एक्सर्साइज गरिदिनु लाग्यो फेरि। ल ल ल है, जाम है ल, अब फेरि ढिला हुन्छ फेरि। फर्केर आएर भेडा चराउनु जाने हो, गाह्रो हुन्छ फेरि। एकछिन बसेर त यार टाउकै दुख्ने भयो त यार। अँ, हेगन पिस। झन् पछाडि बनाइदिला नि तिमीलाई नुनले, यो नुनले, नुन बोकेर। त्यो ज्याकेट किन लैजाने हो र, भारी मात्रै। कहाँ हुन्छ जाडो, त्यो घाम लागिरहेछ। हलुङ्गो होला त झन् चामल झन् नुन झन् गरङ्गो हुन्छ। यस्तोमा है त हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ भ्यू। आयो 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 ढुक्कले। हैट, ल एकछिन त। बुकी त के हो र, हातै छ त। घाँस कहिले हो हुने? फुल त फुलेर रहेछ अलिअलि, पहेँलो फुल। माथि हेर्न नि भन्छ, अब तेर्सो हो। यहाँ राख, यहाँ तल राख, अब त तेर्सो जाने हो। लास लास होइन हौ, फर्स्ट हो। फुल भरिभरि कहाँ आइपुगेर हौ? कहाँ खुइत गर्ने उहाँ तल। हो हेलो, तेर्सो तेर्सो आयो तल्लोबाट। पानी खाइदिउँ न त।
नै हटाल हटारी तमन त।
ल बिसिम के बिसिम कहाँ र? सुई सुई नबिसिने र।
टुल्लुङ्गै पार्छ त अरे।
टुल्लुङ्गै पार्यो भनेपछि।
ज्वरो।
टुल्लुङ्गै पारेको कुरा भयो। धेरै छैन अब। ल गइहालौँ है। हामी त हिँड्दैछौँ है। अहिले चाहिँ हामी हाम्रो गन्तव्यको नजिक आइसकेको अवस्था छ। यहाँ माथिनिर राख्नुपर्छ। यो गोठ चाहिँ फेरि यार्सा गुम्बा टिप्नेहरूको गोठ हो। अहिले चाहिँ हामीले त्यहीँ राख्छौँ होला। भोलि पर्सि आएर फेरि माथि गोठ बनाएर राख्नुपर्छ हामीले चाहिँ। आज चाहिँ अलि हतार छ, त्यही भएर त्यहीँनिर राखिदिन्छौँ। भाजेर बडै पछाडि आउँछ। यहाँको भ्यू यस्तो छ के अरे। घाँस थकाइ लागेको छ, घाँस यहाँ उम्रिँदै उम्रे होइन, यस्तो छ। अबको 8-9 दिनपछि आउनुपर्छ यहाँ भेडा लिएर। घाँस नै भएको छैन रहेछ। अलिअलि यो मुला पाट्यो भने अलिअलि भएको रहेछ। ढिलो चाँडो होला नि अब। गोठमा आइपुगेको अवस्था छ। ओ साथीहरू, ढोका खोलौँ त ढोका। साथी हो, ढोका खोलौँ न। ढोका खोलेर म बहने ठाउँ र कतिजना रहेछ नि त यहाँ। त्यो ठाउँ त सानो छ अरे, भारी अट्ला नि। बाहिर राख भन्छ एकछिन, यहीँ बाहिर राखौँ एकछिन, त्यहाँपछि मिलाउँला। सानो छ ठाउँ। कुटुकी नि ढोस्दै खान्दै खान्दा साथीहरूले त आजभोलि नै हुने रहेछ त नि कुटुकी। कुटुकी हरिभरि छिटो आऊ। नर्ला जस्तै देखिन्छ त।
ठाउँ चाहिँ लास्ट ठुलो रहेछ नि।
सानो छ नि त ठाउँ। हाम्रो यार्सा गुम्बा टिप्ने साथीहरूको गोठ सुत्याएकै छन् कि अरू केटाहरू। कतिजना आइछन् त यहाँ आज? हत। चिप्ले किरा नि पावर रहेछ नि त केटाहरूले, चिप्ले किरा नि सुकाइछन् केटाहरूको यार्सा गुम्बाट।
यस्तो हुने रहेछ।
यो कसको होला? निकै धेरै पाएको कुरा भयो। ओ, के हो र, किरा त खतरा देखिन्छ त।
साथी त कति दिन ज्यातो नि।
यार्सा गुम्बा। हाम्रो चाहिँ यहाँ बारी राखियो, अब जानु निकालौँ। यस्तो छ बाहिर निकाल्दाखेरि।
नखाने।
खै खै खै, रुक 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 रुक, गर न, कुल्नु होइन जाने हो।
बाँचिया छ एउटा त।
न यहाँ अरू पनि लिन्छु जाँदा।
भान्जा तिमीले यो डोकाहरू ढ्याक ढ्याक लगाएर राखिदेऊ, हामी मात्र कुल्नु हेरेर जान्छौँ। त्यो साथीहरूले त ध्वजा काटेर त अन्त। हाम्रो भेडा फर्कनेमा त नि त हिउँसो त अलिअलि त के हो। घाँस त कहिले त उम्रिने भरे घाँस त अन्त के हो त यस्तो 6-7 दिनमा आइन्छ होला नि अलिअलि त। त्यति बेला हुन्छ होला नि अलिअलि त। हाम्रो खामहरू फेरि यहाँ हुन्छ है। कुन लिने हो? यो हो खामो। यो अहिले ल यो बोरो लगिरहनु लिएर आउनु एउटा दुइटा। यस्तो छ त अन्त यहाँबाट झन् यो भेडा बसेकोमा त झन् हेर न यहाँ कस्तो छ। गोठ नै सहनु पर्ने भयो के र अलिअलि। भोलि आएर पर्सि आएर बनाउनुपर्छ। हाम्रो गोठ चाहिँ यहाँनिर हो। आमा एउटा ट्याक्राकै यहाँ भइहाल्यो। कहाँनिर राखेको होला? काठहरू रहेछ यहाँ। ए कुल्नु ए हिउँ छ त नि। ल हामी चाहिँ अहिले भारी छोडेर फर्किँदैछौँ सबै गाइस भनेर। आफ्नो टिममा त होला नि घाँस। मूल खर्क झन् हेर न हिउँ ड्याममै। पछि जाने बेला त बिलिहाल्छ। कता खाना भयो? ल ल गोठमा आइपुगेको अवस्था छ यहाँ। कुनि त के तास्या खै कुनि त नै हेर न हेर क्या। अब फेरि खाना खानु पर्ने हुन्छ। खाना खाएर फेरि हामी कहाँ जाँदैछौँ भन्ने कुरा फेरि हामीलाई मात्रै थाहा छ। बब्बाल बनाउने तरिका हो क्या भनेपछि। ल खाना हाल त, मलाई त खाना खाना हाल्दैन, मन लागेन, भोक लागेर। ए चामल त सकिहाल्छ त, चामल लिने होला त।
के लिने हो चामल? आटो छ त।
नयाँ पुरी खाने बिहानै बेलुका त अलि खाइन्न है, बिहानै बेलुका त खाइन्नलाई।
आटो त सक्नै पऱ्यो त जसरी नि। किन बोक्ने म गाडी?
खाना हाल ल है भरे।
हाल न एकछिन थकाइ पऱ्यो।
मैले त नमिल्ने होला थकाइ। ए आमामा हरि हरि लास्ट हेर्छ आइदिने फेरि क्या भएर। ल त अब खाना हालेर खाइदिउँ त। ल त हामी फेरि गोठबाट घरतिर खर्च लिनलाई लाग्डेको कुरा छ। भरे के छ, ठिक छ नि होइन? आज रात
आएको कुरो ल भन्दा त्यहाँ फेरि कोट बाँधिदिनु।
राम्रोसँग बस है। ओके ल। ए यस्तो घाममा हिँड्नु पर्ने भयो फेरि यार, हेत्तेरी यार। होइन अल्छी लागेन र? हिँडेको हिँडे हिँडेको हिँडे यार, फेरि भोलि भारी बोकेर आउनुपर्छ यार। थेत के भन्नु गाह्रो। के रे? छ नि आफूको त दिन, अब चिल हान्ने दिन। अहिले चाहिँ म कता जाँदैछु होला त? म चाहिँ अब घरमा आएर नुहाइधुवाइ गरेर बगरतिर लागेको अवस्था छ। बगर चाहिँ म किन जान्छु भनेपछि देख्न सक्नुहुन्छ पावर ब्याङ्क चार्ज गर्नलाई। घरमा चाहिँ चार्ज हुँदैन पावर ब्याङ्क, त्यो भएर चार्ज गर्न जाँदैछु बगरमा। अनि थोरै सामान पनि ल्याउनु छ, पिठोहरू, त्यही भएर बगर जाँदैछु। लास्टै थकाइ लागिरहेछ, बिहानदेखि हिँडेको छ हिँडेको छ। अब बगर पुगेर मात्रै मजाले रेस्ट गर्नुपर्छ, गाह्रो छ मलाई। अहिले चाहिँ म जेलटुङमा आइपुगेँ। यहाँ चाहिँ मैले फेरि ज्वाइँलाई बाइकमा लिन आउनु पऱ्यो, लास्टै गाह्रो भयो यहाँ। थकाइ लागेर बिहान उहाँ पुगेको, थकाइ लागिरहेछ, लिन आउनु पऱ्यो भनेको ठ्याक्कै यहीँ भेटियो है। ल अब आउँदैछन् साथी। बाटो फेरि खराब छ क्या, फर्कायो नि अब त्यहीमा त। बाइक त के हो र यस्तो ध्वस्तै, बाइक त के हो ध्वस्तै परेको। फर्स्ट टाइम अब फेरि गाउँमा गइने हो यार बाइक चढेर। अघि त किन त्यस्तो आफै लुटिन्छ के हो बाइक त नि? के चढिहाल्ने? त्यस्तो नतान्ने हो र? हेत्तेरी खत्तम रहेछ नि त बाइक त फेरि। ए के र चढ्ने नि लास्टै उसो भयो। हेत्तेरी धेरै पछि बाइकमा चढेको कुरा हो क्या। नताल्न र यहाँ अरूभन्दा नि लताउनु चाहिँ होइन है फेरि। बाटो त अनि ए बिस्तारै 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 नन्दै एक्सिडेन्ट भयो के र किन र? यहाँ कहाँ सिधै हाल्दा हाल्दै बिचमा हालिदिएर अनि अब थम्बनेल राख्नुपर्छ एक्सिडेन्ट पऱ्यो भनेर। एक्सिडेन्टमा पऱ्यो गाइस भन्दै।
ए हल्का ब्याक गर्ने के हो र? एक्सिडेन्टमा पर्यो गाइस। गाउँमा इन्ट्री हो है। बगरा गाउँमा अब बाइकमा सरर। अप्ठ्यारो अप्ठ्यारो बनाएर रहेछ बाटो। कहाँसम्म बाइक जाने? आइदिइराख्ने हो। बगरा गाउँमा नि ल बाइकमा आइरहेको कुरा भयो। अझ घरमै जानुपर्ने हो कि अरे? कहाँबाट कहाँ आइपुग्यो यार। हेत्तेरे। के रे, के भने अरे? के भने अरे? भेडा त आफै छ। म यहाँ आउनुहुन्न र गाउँमा? गाउँमा आउनुहुन्न र म? खै सज्जन? हेत्ते, मलाई त गाउँमा किन आएको पो भन्न लाग्यो त यार। नानु पनि यार। गाह्रो छ। भेडा कसलाई हेऱ्यो नि, किन यहाँ आएको भन्नु पो भन्छ नि त यार। बिहान चाहिँ म फेरि हामी फेरि भारी सोध्नलाई त्यो माथि कुहिरो लागेको यहाँनिर पुगेर अहिले चाहिँ फेरि यहाँ कहाँदेखि कहाँ आइपुग्यो यार। गाह्रो छ यार। गाउँमा आइपुग्यो गाउँमा। अन्त धेरै पछि गाउँमा झरेको छु। दारी काटिदिउँ है झ्याप्प लाएर। दारी त बबाल आएको छ फेरि। यस्तो आइरहेछ। दारी काटिदिनु पऱ्यो अब चाहिँ। अब चाहिँ मैले दारी काटिसकेँ, कस्तो देखिँदैन। दारी पाल्दामा धेरै फरक देखियो कि देखिएन त? गाउँतिर डुल्न जानुपर्छ अब फेरि। ए, गाउँमा आएर यहाँ चाउचाउको
झिक्दै तिमी गरौँ त ल, हामी त बजाइदिया बजाइदिएको त।
धेरै पछि हो।
नास्ता होइन।
आजको नास्ता चाहिँ चाउचाउ खाइने भयो यार। हिजोसम्म फारो खाइन्थ्यो नि। एकदम अर्ग्यानिक खाइन्थ्यो भनेपछि आज आएर हल्का बजारे सिस्टम गइरहेछ। हिजो त अर्ग्यानिक हो नि हामी त खान्छ।
एउटा रम लिएर आउनुहोस् न। रम हानिदिनु।
खाजा खाएर अहिले चाहिँ यस्तो ग्राउन्डतिर आएको छु। भलिबल खेल्ने चाहिँ यहाँ केटाहरू टिम पुग्दैन। अब तारा चाहिँ हान्नुपर्छ, भलिबल खेल्ने केटाहरू पुग्दैन। तारा हान्नुपर्छ। तारा हान्नुमै त गइछ अब तारा।
ढुङढुङ्ग खोल्न।
अहिले चाहिँ हामी तारा हान्दै त। राम्रोसँग हालेको हो। मेरो तन चाहिँ गइसकेको छ, केटाहरूको तन आउँदैछ। ओहो, हो है।
कति हान्नु बाबा? चार हो? यसले पाँच। जालास!
देब्रे दाहिने हो।
ओ, जालास!
जालास भन्ने त। गिलास।
ल, ल, हान्ने कुरो है।
जालास!
के भन्छ केटाहरूले, मेरो खोल गएको अरे। कसको हो यहाँ खोल गएको?
ए कसको खोल गएको यहाँ? ए मैले हो खोला हानेको, ए त्यही भएर पारी लगाइदिन्छन् मलाई।
खोल चाहिँ यस प्रकारको बेरिएको छ है।
ए सेन्टर यस प्रकारको होइन?
यो हाम्रो डालमबाट हानेको जस्तो छ।
ए खोला हानेको मैले
ल ल ल ल ल ल।
खोल पनि देखाने
देखाइसकेको हो कि नै? ल त ल बिरे
लास्टमा खोल्छ। ल तापन तेज, तापन तेज, ल
कति 3 लाग्यो भने जित्ने हो?
ल तापन तेज। बत्ती हुन्छ।
ए कुरालो न अलिक कुरालो।
ल तापन तेज, एउटा खोल्दा बित्तिकै अब यसो यसो हुने भयो।
आकाशे तारा फलले।
ठिक्कै फर्किने छ नि हाम्रो यारमा।
मेरो 400 बिदान्छ क्या।
सज्जन बाजी कसले आयो अरे?
बाजे हामीले खाइयो।
चस हान्ने ल चस बाजी हामीले आयो।
ल चस, ल चस।
कति आयो?
400।
400 100 रुपियाँ दिनुहोस् त।
ए 400 आयो है?
ए 500 400को 100 मात्रै दिनु, नोट आइसक्यो नि त।
ए 400 को आयो है? 500 400। ल अनिस सर गेम आइयो अरे होइन, ती 300 बाँध्ने रे।
टिप्नु हो।
खोला हान्ने कुरा भयो यहाँ साथीहरूले आएर।
ए तिमी प्लस हान्नु। लाइन नबाल्नु न सोल्टी यार।
तारा हानिसक्यो, अब भोलिबल खेल्ने। ल म लाइट बालिदिन्छु। ल
लाइन नबालौँ सोल्टी।
ओए